ओहायो गोजाइमास। नमस्कार। लर्न जापानिज अन्तर्गतको जापानिज ल्याङ्ग्वेजको अर्को नयाँ क्लासमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म श्याम सिग्देल। लर्न जापानिज अन्तर्गत निरन्तर रूपमा भइरहेको जापानिज ल्याङ्ग्वेजको क्लासहरू यहाँहरूलाई कस्तो लागिरहेको छ? कृपया कमेन्ट गरेर यहाँहरूको प्रतिक्रिया पनि जनाउनको लागि अनुरोध गर्दछु। यहाँहरूले जापानिज भाषा जिरो लेभलबाटै पढ्न चाहनुहुन्छ भने कृपया यस च्यानलमा गई पार्ट 1 देखि पार्ट 8 सम्म हेर्न सक्नुहुनेछ। त्यस पछाडि पनि मैले युनिट वाइज यहाँहरूलाई भिडियो राखिसकेको छु। आजको क्लासमा हामीहरूले जापानिज भाषाको बुक मिन्नानो निहोङ्गो अन्तर्गतको लेसन 3 को भोकाबुलरी सिक्न गइरहेका छौँ। अब लागौँ आजको क्लासतर्फ। कोको भनेको यहाँ, यो ठाउँ, आफू भएको ठाउँलाई कोको भनिन्छ। सोको भनेको त्यहाँ अथवा त्यो ठाउँ। आसोको भनेको अलि परको ठाउँ देखाउँदाखेरि ऊ त्यहाँ अथवा ऊ त्यो ठाउँ भन्नलाई आसोको भनिन्छ। दोको, दोको भनेको कहाँ, प्रश्न गर्दाखेरि कहाँ, वेयर भनेर सोद्धा दोको प्रयोग गरिन्छ। कोचिरा, सोचिरा, आचिरा र दोचिरा भनेर लेखेको छु। कोको र कोचिरा भनेको एउटै हो, जसले यहाँ भन्ने अर्थ दिन्छ। फरक यति हो कि कोको भनेको सामान्य भाषा हो भने कोचिरा भनेको पोलाइट हो। त्यसै गरी सोको र सोचिरा भनेको त्यहाँ भन्ने अर्थ दिन्छ। यसमा पनि सोको भनेको सामान्य बोलीचालीमा प्रयोग गरिने हो भने सोचिरा भनेको पोलाइट फर्म हो। आसोको र आचिरा पनि एउटै हो। आसोको भनेको पनि ऊ त्यहाँ, आचिरा भनेको अलि पोलाइटमा ऊ त्यहाँ भन्दा प्रयोग गरिन्छ। दोको, दोको भनेको कुन ठाउँ, कहाँ हो भने दोचिरा भनेको पनि अलि पोलाइट रूपमा कहाँ, कुन ठाउँ नै भनेको हो। क्यौसिचु, क्यौसिचु भनेको क्लासरुम, क्लासरुमलाई क्यौसिचु भनिन्छ। स्योकुदौ, स्योकुदौ भनेको क्यान्टिन अथवा खाना खाने ठाउँ। जिमुस्यो, जिमुस्यो भनेको अफिस अथवा कार्यालय। खाइगिसिचु, खाइगिसिचु भनेको मिटिङ रुम अथवा कन्फरेन्स हललाई खाइगिसिचु भनिन्छ। उकेचुके, उकेचुके भनेको रिसेप्सन डेस्क, जहाँबाट यहाँहरूले इन्फर्मेसनहरू प्राप्त गर्न सक्नुहुन्छ। रोबी, रोबी भनेको त लबी भइहाल्यो। हेया, हेया भनेको कोठा, यानि कि रुमलाई हेया भनिन्छ। तोइरे अथवा ओतेआराई भनेको टोयलेट अथवा रेस्टरुम। टोयलेट अथवा रेस्टरुमलाई तोइरे अथवा ओतेआराई भनिन्छ। खाइदान, खाइदान भनेको सिँढी, जुन हामी माथि उक्लिन झर्न प्रयोग गर्ने सिँढीलाई खाइदान भनिन्छ। एरेबेता, एरेबेता भनेको लिफ्ट, जुन ढोका बन्द गरेर चढ्नेवाला लिफ्ट हुन्छ त्यसलाई एरेबेता भनिन्छ। एसुकारेता, एसुकारेता भनेको सिँढीवाला लिफ्ट, भर्याङ टाइपको लिफ्टलाई एसुकारेता भन्ने गरिन्छ। कुनी अथवा मैले ओ कुनी भनेर लेखेको छु, ओ लगायो भने पोलाइट हुने हो। कुनी अथवा ओ कुनी भनेको देश, तपाईँको देश कुन हो भन्दाखेरि ओ कुनी वा दोचिरा देश का, तपाईँको देश कहाँ हो भन्दाखेरि प्रयोग गरिन्छ कुनी है, सम्झिनु होला। खाइसा, खाइसा भनेको कम्पनी। उची, उची भनेको घर, यहाँहरू बस्ने घरलाई उची भन्ने गरिन्छ। घरलाई इए पनि भन्ने गरिन्छ, अलि पछि पढ्छौँ। इए अथवा उची भनेको घर।
देनवा भनेको टेलिफोन, टेलिफोनलाई देनवा भनिन्छ। कुचु, कुचु भनेको जुत्ता, जुत्तालाई कुचु भनिन्छ। नेकुताई, नेकुताई भनेको नेकटाई अथवा घाँटीमा लगाउने टाई। वाइन भनेको पिउने वाइन, रक्सी, एक प्रकारको रक्सी। ताबाको, ताबाको भनेको चुरोट अथवा सुर्ती। उरिबा, उरिबा भनेको यहाँहरू डिपार्टमेन्टल स्टोर छिर्दाखेरि प्रत्येक सामानहरूलाई डिपार्ट डिपार्ट छुट्याएर राखेको ठाउँलाई उरिबा भनिन्छ। जस्तै एउटा एउटा डिपार्टमा यहाँहरूले रक्सीहरू मात्रै देख्न सक्नुहुन्छ, अर्को डिपार्टमा यहाँहरूले चक्लेटहरू मात्रै देख्न सक्नुहुन्छ, अर्को डिपार्टमा यहाँहरूले टुथपेस्टहरू देख्न सक्नुहुन्छ। हो, त्यो छुट्टा छुट्टै गरेर राखेको डिपार्टलाई उरिबा भन्ने गरिन्छ। सम्झनुहोला, उरिबा भनेको डिपार्ट। चिखा भनेको बेसमेन्ट अथवा अन्डरग्राउन्ड, जमिन मुनिको भागलाई चिखा भनिन्छ। खाई, खाई अथवा गाई भनेको घरको तलाहरू गन्दाखेरि खाई र गाई प्रयोग गरिन्छ। प्रायजसो सानमा यानि कि तिनमा गाई लाग्छ भने अरूमा खाई लाग्छ। नानगाई, नानगाई भनेको कतिऔँ तला अथवा कुन तला भनेर भन्दाखेरि नानगाई भनेर प्रयोग गरिन्छ। एन, एन भनेको नेपाली पैसालाई रुपैयाँ भने जस्तै जापानिज पैसालाई एन भनिन्छ। इकुरा, इकुरा भनेको कति, how much. तपाईहरू पसलमा गएर कुनै पनि सामानको मूल्य सोध्नु पर्यो भने इकुरा देसका भन्यो भने कति हो, कति पर्छ यसको मूल्य। ह्याकु भनेको 100, जुन कुराहरू हामीले प्री बेसिक पढ्दाखेरि सिकिसकेका छौँ। सेन भनेको हजार, मान भनेको 10,000। सुमिमासेन, सुमिमासेन भनेको एक्सक्युज मी भनेको कुनै पनि कुरा सोध्नुभन्दा अगाडि प्रयोग गरिन्छ अथवा माफी माग्दा पनि सुमिमासेन भनेर भन्ने चलन छ। दे गोजाइमास, दे गोजाइमास भनेको देश, जुन देश भनेको हो अथवा छ भनेर हामीले युनिट 1 मा पढेका थियौँ, त्यसैको पोलाइट फर्म हो। देशको पोलाइट फर्म दे गोजाइमास भन्ने चलन छ। व मिसेते कुदासाई, साई भनेको देखाउनुहोस्। अगाडिपट्टि कुनै नाउन ओ मिसेते कुदासाई, जस्तै कुचु ओ मिसेते कुदासाई भन्यो भने जुत्ता देखाउनुहोस्। नेकुताई ओ मिसेते कुदासाई भन्यो भने नेकटाई देखाउनुहोस्। र यो ओ पार्टिकलको बारेमा पनि हामीहरू पढ्छौँ। अहिले मिसेते कुदासाई भनेको देखाउनुहोस् भनेर अर्थ राख्छ भनेर सम्झनुहोला। ज्या, ज्या भनेको ल ठिक छ, कुनै पनि कुरा ल ठिक छ भन्दाखेरि ज्या भन्ने प्रयोग गरिन्छ। ओ कुदासाई, ओ कुदासाई, कुदासाई भनेको दिनुहोस् हो। कुनै पनि नाउन राखेर ओ कुदासाई, जस्तै वाइन ओ कुदासाई, वाइन दिनुहोस्। नेकुताई ओ कुदासाई, नेकुताई दिनुहोस्। कोरे ओ कुदासाई, यो दिनुहोस्। सोरे ओ कुदासाई, त्यो दिनुहोस्। जे होस् कुदासाई भनेको दिनुहोस् भन्ने अर्थ राख्छ भनेर सम्झनुहोला। हवस् त, यसका साथसाथै लर्न जापानिज अन्तर्गतको जापानिज ल्याङ्ग्वेजको आजको क्लास यहीँ सकिएको छ। अर्को क्लासमा हामीहरूले मिन्नानो निहोङ्गो बुक लेसन 3 को ग्रामर सहित फेरि भेट्नेछौँ। नमस्कार, यहाँहरूको बाँकी समय शुभ रहोस्।